मेरो पनि टाउको दुख्यो नि सास।
बाई बाई प्रिन्ची भन।
छोरी, बाई बाई भनिदेऊ।
यसरी हेर्दा त स्याड लाग्छ नि।
अब सँगै अब 13-14 वर्ष बस्यो नि त यो हामीसँग, होइन?
हजुर।
मान्छेले भन्छ कुकुर बिरालो भन्छ नि, तर मान्छेको मनको एट्याचमेन्ट हुन्छ कि। यसलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अब।
त्यस्तै हो, दुःख त लाग्छ नि सबैलाई।
पूजा गरेको नि।
पूजा गरेर अब बाई बाई भनेको नि।
अँ, राम्रो लिँदा ल।
Hello everyone, welcome back to another vlog भनेको। हिजो प्रिन्सीको अपडेट दिएको थियौँ हामीले, होइन? सो उसको चाहिँ खुट्टाहरू हामीले सोचेको थियौँ लोवर बडी प्यारालाइज्ड भनेर, तर खुट्टाहरू मात्र रहेछ, पुच्छर चाहिँ छैन रहेछ। किनभने उसलाई हामीले बोलायो भने, उसलाई सुमसुमायो भने उसले टेल चाहिँ व्याग गर्छ कि, पुच्छर हल्लाउँछ, होइन? अनि त्यही हो। अनि हामीले विल चेयरको कुरा गरेको थियौँ। अनि thank you so much everyone for your concern, होइन? अनि मलाई एकजना बहिनीले पनि नेदरल्यान्ड्सबाट मेसेज गर्नुभएको थियो, यहाँनिर चाहिँ के अरे, एमाजोनमा यति यति युरोमा पाउँछ, नभए मेरो चाहिँ मान्छे आउनु हुँदैछ, चाहिन्छ भने म पठाइदिन्छु भनेर भन्नुभएको थियो। तपाईँहरूले त्यति भन्नु भनेको हाम्रो लागि कत्रो ठुलो कुरा हो क्या, because हामीले कहिले एकअर्कालाई भेटेको छैन, मजाले चिनेको छैन, होइन? येट तपाईँहरू हाम्रो पनि होइन, हाम्रो पप्पीको लागि त्यति साह्रो तपाईँहरू एफोर्ट गरिदिनुहुन्छ भने चाहिँ यत्रो वर्ष भ्लगिङ गरेर युट्युबमा गरेर चाहिँ के पायौँ भन्दाखेरि चाहिँ तपाईँहरू जस्तो मान्छे पाएको रहेछ क्या। अनि त्यस्तो सुन्दा चाहिँ एकदम खुसी लाग्छ, होइन? अनि म चाहिँ यहाँनिर ढोकामा बसिरहेको छु, सासूको भ्यान आउनु आँट्यो, होइन? अनि भ्यानले याद आयो साथीहरू, बच्चाहरूको पढाइ के साह्रो महँगो, बल्ल बल्ल फिस क्लियर गर्छु, फेरि अर्को बिल आउँछ, फेरि टुई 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 हुन्छ, होइन? म त अब स्कुल चेन्ज गर्नुपर्छ कि क्या हो जस्तो पनि लाग्न थालिसक्यो क्या। हुन त अब सुरुमा राख्दाखेरि नै थाहा थियो अब महँगो स्कुल हो अलिकति यताउता भनेर, तर सुरुमा त एउटा बच्चा मात्रै राखेको थियौँ, त्यसपछि सुबु पनि राख्यौँ, होइन? अब दुइटा आयो आयो आयो। होइन रहेछ। अब त्यही त, दुइटा बच्चाको, त्यो पनि फेरि एकैचोटि 2 महिनाको एकैचोटि आउँछ नि त। मानिलिउँ एउटा बच्चाको 20,000 आउँछ भने महिनाको दुइटा बच्चाको 40,000 आयो। ए, एउटा बच्चाको एक महिनाको 20,000 आउँछ भने 2 महिनाको 40,000, दुइटा बच्चाको 80,000 गर्दाखेरि चाहिँ म चाहिँ टुइँ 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 भनेर आँटिसकेँ। यहाँ फ्यामिली मिटिङ बस्नुपर्ने छ साथीहरू, के गर्ने भनेर आमा बाबा अजयसँग, होइन? सो त्यही हो, आज नुहाइ धुवाइ गरेर हल्का चिटिक्क परेर बसिरहेको छु। जाने कहाँ हो, गर्ने के हो थाहा छैन फेरि। सो प्रिन्सी चाहिँ हामीले एकछिन घाममा राखेको, यतिकै बसिरहेछ। प्रिन्चु, प्रिन्सी, ल प्रिन्सी, गयो यार।
सबैजनालाई देखाएको।
सबैलाई भन्नुपर्छ नि त, प्रिन्सीलाई माया गर्ने मान्छेहरूलाई। हिजोसम्म सबै केयर गरेर टाठो थियो, खोइ आज एक्कासी अघि अजयले झन् सफा गरेर घाममा घाम तपाउनु राखिदिएको, अघिसम्म ठिकै थियो। पानी राखिदिएको, पानी पनि खाएन। आमा बाबा आउनु हुँदैछ।
मेरो बाजे बोजू। अब भगवान्कोमा राखिदिने। त्यहाँ पापा मम्मी छ उसको। ओके।
यस्तरी पानी हालिदिएको कि अघि नै पानी लिएर गऱ्यो, आँ पनि गरेन कि। देऊ छोरी, मेरो छोरी दिनुहुन्छ दादालाई। अनि म तल लान्छु, मेरो छोरीलाई बुकी बुकी गरेर लान्छु ल, दिनु त दादालाई, दादालाई दिनुहोस् न।
कसले लिएर जानुहुन्छ?
बाजे बोजू आउनु हुँदैछ।
कसले लिएर जाने?
बाजे बोजूले लानुहुन्छ।
होइन, म पनि जाने।
ल, जाने।
त्यो पनि।
ल, ल। के भयो सास?
टाउको दुख्यो।
किन? के भयो टाउको दुख्यो छोरा?
दिदी र पिङ्की पिङ्की र पिङ्की र।
प्रिन्सी, टाउको दुख्यो? टेन्सन चाहिँ भएको होला हौ। मेरो पनि टाउको दुख्यो नि सास। तिमीले ह्यान्ड वास गर्यौ? अब प्रिन्सीलाई राम्ररी बाई बाई प्रिन्सी भन्नुपर्छ है। लाई चाहिँ I think उसले फर्स्ट टाइम हो नि त कुनै क्रिएचर भएको देखेको, अनि त्यही भएर अलिक गाह्रो भयो जस्तो छ प्रोसेस गर्न। ठ्याक्क फेरि यिनीहरू पनि ठ्याक्क स्कुलबाट आइपुग्यो होइन, अनि ठ्याक्कै त्यस्तो भयो। अँ, के बनाउनु भएको रहेछ है? अनि उसलाई चाहिँ ज्वरो आइरहेछ। खै सानो ज्वरो आयो, प्रोसेस गर्नु अलिक गाह्रो भयो जस्तो छ। अनि औषधि किन्नु जाँदैछौँ।
अनि टाढै हिँड्यौ?
पसलसम्म आमा भन, ज्वरो आएको छ। अनि त्यही भएर एकछिन हावा खुवाउनु निकालेको। प्रिन्सी चाहिँ त्यतिकै छ, आमा बाबा अझै आउनु टाइम लाग्छ अरे, एकछिन आउनु हुँदैछ। हात दिनुहोस्। तिमीलाई प्रिन्सी देखेर टाउको दुख्यो बेबी? त्यस्तै हो, के भन्नु। हजुर।
What is your name?
What is your name भन्नु त। आया भएको छ त? छैन नि होइन? त्यो न न न छुनुहुन्न, यतिकै चेप्ने है एकछिन। सासलाई चाहिँ खै मलाई त त्यही जस्तो लाग्यो है। अब कहिले अब एनिमलहरू कुनै त्यसरी देखेको छैन उसले। अनि ठ्याक्क प्रिन्सीको सास जानु, ठ्याक्क यिनीहरूको भ्यान पनि आइपुग्यो। अनि उसलाई अलिक प्रोसेस गर्नु गाह्रो भयो जस्तो छ। सुबु पनि यहीँ छ, दिदीसँग घुम्नु निस्केको, बाटोमा भेट भएर हामीलाई पछ्याउँदै आयो। लाला आया भयो छोरी, सुबु लाला आया भयो।
देखिन घाँटी दुखेको छ? यहाँ भएको छ? सोध्नु त तपाईँ।
त्यहाँ आया भएको छ कि छैन सानो? कहाँ कहाँ? टन्सिलमा? यहाँ आया छ? छ कि छैन? ज्वरो छैन?
छ नि, 101 छ।
101 छ।
खै? खोक त, गर त। फेरि गर।
आयो भयो। लालु यहाँ आऊ। म्या आयो। खै म्या? ए, पर छ। उता नजाऊ, नजाऊ, हुन्न है जानु। हुन्न, हुन्न, हुन्न छोरी, हुन्न। सब्जी किन्दैछौँ यहाँ। ऊ पारी बाख्रा देखेको। यो कुद्छ है छोड्यो भने, हेर्नु नि हातै। कतिवटा रहेछ सास बाख्रा? सिक्सवटा होला। साथीहरू, आजको दिन यस्तो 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 हेक्टिक बितिरहेछ नि मेरो। ओ my God. सुरुमा होइन कलेज अरे ओ स्कुल फिसले दिमाग बम्बार्ड गर्यो होइन। त्यसपछि प्रिन्सीको त्यस्तो भयो, त्यसपछि साहसलाई ज्वरो आयो होइन। अनि त्यसपछि त्यहाँ अघि सब्जी किन्दै थियौँ होइन, सब्जी किनिसकेर अनि साहसलाई हिँड्नु गाह्रो भयो भनेर हामी ट्याक्सी चढेर आयौँ। ट्याक्सीमा वाग्दियो, धन्न ड्राइभर राम्रो हुनुहुँदो रहेछ ल त भनेर। अनि उहाँ र मैले मिलेर भर्खर ट्याक्सी सफा गरेर, भर्खर ट्याक्सी सफा गरेर बसेको। अब यहाँ यिनीहरूको छ आफ्नै फेरि, ऊ कोहीको यस्तो छ होइन, कोहीको यस्तो छ, कोहीको त्यस्तो छ। अनि फेरि यस्तै बेलामा चाहिँ कोही पनि हुँदैन क्या। अनि फेरि पनि मलाई के लाइन आउँछ, everything is everywhere, nobody is nowhere क्या। यो औषधि तिमीले खाने हो ज्वरोको। टेप निस्क्यो, पानी खेल्नुहुन्न नि त, त्यही भएर। उसको यो टेपले चाहिँ खासमा गर्ने केही होइन, मनको सान्त्वना भन्छ नि। लो।
हाची यस्तो छ हौ, किन होला नि? सो एनिवेज आमा बाबा आउनु हुँदैछ, अझै चाहिँ पडकास्टमा गएको छ चिलपिलको। अब प्रिन्सीलाई चाहिँ बिस्तारै गर्नुपर्ने हुन्छ, कहाँ गर्ने थाहा छैन। त्यो सक्नुहुन्न आमा? अहिलेसम्म दुईचोटि वाकिसक्यो सासले। अघि ट्याक्सीबाट आउँदा आउँदै वाक्यो एउटा, त्यहाँ मेडिकलबाट ल्याउँदा, अहिले फेरि
के भयो? सास गइसकेको है।
अघि गएको बाबा।
यसलाई देख्दाखेरि दिदीको याद आउँदो थियो मलाई, निकालेर राख्छु राख्छु भन्दा भन्दा त्यत्तिकै भयो।
ठिकै छ त आमा, प्रिन्सीले सबै आफ्नो कर्महरू त पुरा गरेकै छ। मायामा माया दियो, मायामा माया पायो। म फेरि आज साथीहरू म चाहिँ काममा थिएँ, दुई चार ठाउँ नपुगी त्यहाँनिर मैले टाइम प्रमिस गरिसकेको थिएँ, त्यो कारणले म त्यहाँबाट निस्किनु मिलेन।
कल्याण नानीलाई भित्र लग त, नानीलाई
बिहान पनि उठेदेखि नै आज कुदेको कुदेकै छु। आज एउटा लन्चमा जानुपर्ने थियो अनि अर्को ठाउँ एक ठाउँ पनि जानुपर्ने थियो, त्यसले गर्दा भ्याइरहेको थिइनँ।
दिदीलाई देऊ है।
अहिले आएँ।
मैले त मेसेज पनि लेखेँ तिमीहरूलाई, मेसेज पनि लेखेको थिएँ मैले बिहान, प्रिन्सीलाई रेस्टुरेन्टमा राख्छु है म, 2-4 दिन कति बाँच्छ त्यो।
यसरी हेर्दा त स्याड लाग्छ नि। बिन्दुको मेसेज हजुर
अब फेरि के मलाई भेट्दाखेरि चाहिँ रुन्थ्यो कि यो,
हिजै मलाई धेरै हिन्ट आइरहेको थियो, आमालाई बोलाम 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 जस्तो लागिरहेको थियो।
फेरि तिमीले भुक्दैछ भन्यो नि त। अनि म पनि ए भने
एक्कासी के भयो
होइन, कस्तो हुँदो रहेछ भने मैले पहिला लखनऊमै देखेको, मैले म पाल्दिनँ कुकुर भनेर मैले सोचेको क्या, किनभने त्यतिखेर त्यो के पो त्यसको नाम गोफले, त्यो मर्दा यति रुएको है।
बिहान? गोफले।
अब कस्तो हुँदो रहेछ भने अब सँगै अब 13-14 वर्ष बस्यो नि त यो हामीसँग होइन। अब मान्छेले भन्छ कुकुर बिरालो भन्छ नि, तर त्यो मान्छेको मनको एट्याचमेन्ट हुन्छ कि, एकदमै मनसँगको जोडिएको नाताहरू हुन्छ क्या।
हजुर
अब हेर्दाखेरि मान्छेलाई नपरेको मान्छेलाई नाटकै लाग्छ होइन, तर जसलाई परेको छ त्यसलाई त्यो पीडा थाहा हुन्छ क्या। अब ठ्याक्कै यो चाहिँ मेरो छोरीसँग जोडिएको सम्बन्ध भयो क्या। छोरी त छैन, आज ठ्याक्कै 7 गते फेरि दिदीलाई पनि राखेको दिन हो होइन, उसले लिनुलाई पनि अब 7 गते ठ्याक्कै यस्तो भयो क्या। दिदीको एक्सिडेन्ट 3 गते भयो, तर हामीले भोजपुर 7 गते गएको नि त, हामी हेलीबाट 7 गते गएको। यसलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अब छोरीले लिएको हो होइन, छोरीले उसको हातले लिएको जस्तो लाग्थ्यो कि। छोरी बितेर गएको थियो, प्रिन्सीले पनि हेर्थेन, यो पनि अब सक्यो।
नरुनु आमा, जीवन हो।
दिदीले ल्याउँदाखेरि होइन, किन ल्याइस्, अब के गर्ने कसो गर्ने भन्दै होइन, दिदीले भ्याट्टै ल्याएपछि ल्यायो ल्यायो क्या। योसँग धेरै लामो समय बस्यो नक्कीकोटतिर। अब तैँले भनेको थिइस् प्रिन्सी बाँच्छ है, आफ्नै घर बनाएपछि मात्रै त मर्नु भनेको थिइस् है। मैले त अब यसलाई त आफ्नै ठाउँ कता लैजाउँ जस्तो लागेको थियो। अब यस्तो।
हिजो त्यो सासले सेतो लगाइदिँदै थियो नि बाउ, मलाई त्यो बेला कस्तो नराम्रो लागिरहेको थियो क्या। सासले चाहिँ के गर्दै थियो भने टिस्यु पेपर भिजाएर उसलाई ओढाइदिँदै थियो क्या सेतो,
पानीपट्टि गरेको जस्तो गर्दै थियो, तर सेतो कपडाले यो अब त्यस्तो चल्न सक्दैन, चल्दै थिएन, चुप लागिरहेको छ।
तर सेतो कपडाले थापिरहेको थियो। ठिक प्रिन्सी।
मच्छर टोक्यो क्या छोरा तिमीलाई?
अब के गर्नु त,
अब निलु
मन ठुलो बनाउनु, दह्रो बनाउनु।
के अब यो बिचरा उसलाई पनि
म छु त, दिदीको भाइ नै छ त यहाँ तपाईँसँग।
उसलाई गाह्रो भएको थियो, अब उसले पार पायो।
उसलाई पनि धेरै गाह्रो भएको थियो।
हिजो हामीले उसको यहाँनिर हेर्दाखेरि साफसफाइ गरिदिँदाखेरि हामीले हेऱ्यौँ, मैले हेरेँ, अजयले धोइदियो पानी सानी यसो अलिअलि मैले पनि सघाएँ के के गर्नु होइन, तर जे हात लगाएर गर्नुपर्ने सबै अजयले गर्यो। पुरै कष्टमा थियो, त्यो कष्टदेखि पार पायो भन्नुपर्छ। अब त्यस्तै हो, दुःख त लाग्छ नि सबैलाई, धेरै दुःख नमान।
कस्तो सबसे छुच्ची कुकुर थियो यो।
डेन्जर नि कहाँ त्यसरी अजयले बोकेर यसो पारेर ऊ माथिदेखि यता ल्यायो, ऊ त्यहाँ गऱ्यो, अनि लास्टमा यहाँ लिएर फेरि होइन पुरै यसो गरेर त कहाँ यसले त हाँगै दिइहाल्थ्यो नि, तिम्रै दुलो पारिदिएको होइन हात।
कहाँ त्यसो गर्नै सकिँदैन फेरि। त्यसलाई त्यस्तो के गरेर लाने, के गरेर लाने,
अब यसलाई यो एउटा पहिले उ गरौँ होला,
छोरी यता आउनुहोस्, यता।
के पो हुन्छ। दिदी जाउँ त, दिदी जाउँ।
ए के
म बिक्री बिक्री गर्छु छोरीलाई, यता।
यसरी मुनिबाट गरेर पोको पार्नुपर्छ होला नि।
यहाँ पुरै उ भएको छ, सुतेकोमा त्यो
अब यसलाई यहाँ नपोको पार्नु, बाहिरबाट कि भित्रबाट लगाइदियो?
यस्तो गरौँ न।
होइन, कपडैसँग राखिदिनुहोस् है।
तपाईँलाई
यो सेतो छ तिमीलाई, यो अरूको सबै एउटै कलरको,
दिदी।
होइन, यहीँ
चारवटा छ।
यहाँ।
दिदी तल।
लु
तल हो, यहीँबाट हेर्नु है।
सास आऊ, पिन्चीलाई बिदा गर।
दिदी। मामी।
सुबु पनि आऊ
बाई बाई भन है,
सास छोरी आऊ यहाँ क्याच गर्नु।
लु, यसरी सुबु यहाँ क्याच गर लालालाई यहाँ लु, यसरी यसरी लु, पिन्चीलाई सासले पनि लु, बाई बाई पिन्ची भन।
यहाँ पिन्चीलाई
Bye bye Pinky.
छोरी बाई बाई भनिदेऊ।
सबैले फुल लगाइदेऊ।
मेरो नाति दिदीलाई चाहिँ
राम्ररी जाऊ तिमी है।
आमालाई खै मामा
यो घरको पनि फुल लिएको मेरो प्रिन्सीलाई लगाइदियो।
ल अब 13-14 वर्षसँगै बस्यौ, अब जाऊ राम्रो जाऊ।
Bye bye Princy.
bye bye Princy भन।
Bye bye. Bye bye Pinky.
लु अब भयो।
ल
यो के छ र?
पूजा गरेको नि।
पूजा गरेर अब बाई बाई भनेको नि।
अँ माम दिदी नि।
अनि
राम्रो लिँदा ल।
अझै
हजुर
राखिदेऊ राखिदेऊ सास, उसको छेउमा राखिदेऊ।
हजुर
कहाँ भयो यो?
खै
सानो छ यो,
भयो। लु
नगर्नु सानो, अब भयो भयो, अब भयो।
नगर न बाबा, नगर।
नगरिदेऊ, यहाँ राखिदेऊ, यहाँ राखिदेऊ न,
सास छोडिदेऊ न, अब बाई बाई भनिसकेको ल।
राम्ररी गरिदिनुहोस् है।
सबै यो फुलहरूसँगै जाओस् है।
So this is our अब this is resting place for Princy है। प्रिन्सीको बडी राम्रो ठाउँमा लिएर हामीले अब के भन्नु, धेरै माया छ Princy. Thank you for all the good memories, thank you for all the good times, and I'm sorry if I did something wrong to you होइन। Love you.